आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम इनर्जी टकमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कार्यक्रम इनर्जी टकमा हामी नेपालको ऊर्जा क्षेत्र र त्यसमा पनि नेपालको अपार सम्भावना रहेको जलविद्युत क्षेत्रका बारेमा छलफल कुराकानीहरू गर्दै आइरहेका छौँ। दर्शकहरू, नेपालमा अहिले साना तथा मझौला जलविद्युत आयोजनाहरूको निर्माण कार्य सरकार र नेपालको निजी क्षेत्रले गर्दै गइरहेका छन् र उत्पादन 3100 मेगावाटको हाराहारीमा पुगेको छ र प्रसारण लाइनहरू पनि केही 400 केबीका प्रसारण लाइन र अन्य साना प्रसारण लाइनहरू निर्माण भएर ऊर्जा क्षेत्रमा एउटा क्रमिक विकास जारी रहे तापनि अहिले पछिल्लो समयमा माथिल्लो तामाकोशी बाढी र पहिरोले बिग्रिएको र भारतबाट पर्याप्त विद्युत आयात हुन नसकेको भन्दै जुन उद्योगहरूमा घोषित रूपमा लोडसेडिङ गरिएको छ, यसले हाम्रो ऊर्जामा, हाम्रो ऊर्जा सुरक्षामा एउटा प्रश्न खडा गरेको छ र आशंका उत्पन्न गरेको छ र अहिलेसम्मका हाम्रा योजनाहरूका बारेमा पनि प्रश्न उठेको छ र ठुला आयोजनाहरू बारे, जलसायुक्त आयोजनाहरूका बारेमा चर्चा हुन्छ, तर यी आयोजनाहरू बन्न सकेका छैनन्। ऊर्जा सुरक्षाको दृष्टिकोणले हामी कति सुरक्षित छौँ भन्ने प्रश्न पनि खडा गरेको छ। यस्तो अवस्थामा आजको इनर्जी टकमा हामी नेपालको जुन ऊर्जा सुरक्षाको स्थिति छ र हाम्रो जुन लक्ष्य छ निर्यात गर्ने, त्यसपछि उपभोग बढाउने भन्ने हाम्रो लक्ष्यमा पर्ने प्रभाव लगायतका बारेमा कुराकानी गर्नेछौँ र आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ नेपाल विद्युत प्राधिकरणमा लामो समयसम्म उच्च तहमा रहेर काम गर्नुभएका साथै नेपाल विद्युत प्राधिकरणका पूर्व प्रबन्ध निर्देशक इन्जिनियर हितेन्द्र देव शाक्य आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। शाक्य सर, कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
नमस्ते सर। अब सर, अहिले हाम्रो जलविद्युत क्षेत्र ऊर्जाको प्रमुख स्रोत हो। अहिले भारतबाट बिजुली आयात गर्न सकिएन, भारतले दिन मानेन र माथिल्लो तामाकोशी पनि बाढी पहिरोले बिग्रियो, असोजमा आएको बाढी पहिरोले भनेर उद्योगहरूमा घोषितै रूपमा लोडसेडिङ गरिएको छ। तपाईँ पहिला पनि लोडसेडिङ हटेको छैन भन्नुहुन्थ्यो नि, यसले के के सन्देश दिन्छ जस्तो लाग्छ तपाईँलाई शाक्य सर?
लोडसेडिङ शब्द चाहिँ अब एकदम पब्लिकमा मिडियामा चलिरहेको शब्द हो।
हजुर,
जति बेला लोडसेडिङ हट्यो नि 2073 सालतिर हटाइयो, हट्यो बिस्तारै, र 75को वैशाख पछाडि चाहिँ अब लोडसेडिङ छैन भन्ने भनियो।
हो, हट्यो, हजुर, हो,
त्यति बेला लोडसेडिङ कसरी हट्यो, के के कारणले हट्यो, त्यो कुराको राम्रो विश्लेषण गरेर चाहिँ राखिएको भए त्यही चिज अध्ययन गरेर अहिले हेर्दाखेरि के गर्नुपर्ने थाहा भइहाल्छ।
हजुर,
तर अब त्यसलाई एउटा ब्ल्याक म्याजिक जस्तो लोडसेडिङ हटाइयो, अब कसरी गरियो जादु भयो भन्ने त्यो हास्य त्यति बेला बसेपछि अहिले पनि अब लोडसेडिङ हुन लाग्यो भनेर हावा चाहिँ डर चाहिँ क्रिएट भएको हो।
हजुर,
लोडसेडिङ त्यति बेला हटाउनको लागि चाहिँ केही हाइड्रो पावरहरू नयाँ आए,
हो,
केही विद्युत प्राधिकरणका हाइड्रो पावरहरूको म्यानेजमेन्ट पिकिङको हिसाबले गर्नको लागि त्योभन्दा अघिल्लो वर्ष गरेका मेन्टेनेन्सहरूले त्यसलाई सक्षम बनायो, पिकिङमा लगियो र भारतबाट बिजुली ल्याइयो।
हजुर,
तिन चारवटा कुरा हो र एउटा लस हटाइयो, चारवटा कुरा।
हो, हो,
अहिले पनि तिनै कुरालाई अब ध्यान दिनु पर्यो। त्यसमा यदि कमी भएको छ भने अब अहिले पनि लोडसेडिङ हुन्छ, त्यसमा व्यवस्थापन गर्न सक्यो भने लोडसेडिङ हुँदैन। भन्नको अर्थ नयाँ हाइड्रो पावरहरू अब अहिले थप किन, नयाँ थप किन चाहियो त हरेक वर्ष भन्दा हरेक वर्ष करिब 8 देखि 10% हाम्रो ऊर्जा माग बढिरहेको छ।
माग, हो,
अब 2000 मेगावाट गत वर्ष थियो नि, यो वर्ष 2200 मेगावाटको पिक लोड होला।
हो,
एनर्जी पनि त्यही हिसाबले बढ्ला 10% जतिको हिसाबले भने 2200 मेगावाटको 200 मेगावाट थपको लागि 200 मेगावाट हाइड्रो बढ्नु पर्यो, त्यो बढेको छ यो वर्ष पनि।
हो,
तर जाडो महिनामा चाहिँ एक तिहाई मात्र बढ्छ, 200 मेगावाट बढ्यो भनेदेखि 66 67 70 मेगावाट मात्रै चाहिँ जाडोमा आउँछ।
हजुर, हजुर,
त्यसैले हामीलाई चाहिने भनेको अब 200 मेगावाट थप वृद्धि हुन्छ भने जाडोको हिसाबले त 500-600 मेगावाट थप हुनुपर्ने हो है।
हो,
त्यो चाहिँ जाडोको 3-4 महिना, यो माघ फागुन, पुस माघ फागुन।
हो, हो,
त्यो नबढेको खण्डमा त्यो चाहिँ क्षतिपूर्ति भनौँ या नपुगेको बिजुली नि, त्यो त भारतबाट ल्याउने नै हो, हामीले अरू उपाय छैन। हामीसँग रिजर्भर भण्डारण गर्ने, बर्सातको बढी गरेर जाडोमा निकाल्ने त्यो स्रोत त एउटा कुलेखानी 1 2 3 बाहेक अर्को छैन। सेती तनहुँ त्यो बन्दैछ, अर्को 2 वर्ष लाग्छ।
हजुर, बन्दैछ। हो
भनेपछि त्यतिन्जेलसम्म त्यो बन्यो भने 140 मेगावाट मात्रै हो।
हो,
अरू उपायहरू खोजिएन, अरू उपाय चाहिँ यो रिजर्भोयर नै हो भन्ने जुन एउटा चाहिँ भाष्य बनिएको छ हाम्रो ऊर्जाविदहरूमै, ऊर्जा विज्ञहरू, ऊर्जा क्षेत्रका व्यवसायीहरू र सबै अब हामी जस्ता अब इन्जिनियरहरू सबैमा पनि एउटा बनेको के छ भने यसको सल्युसन चाहिँ अब रिजर्भोयर हो या भारतबाट ल्याउने हो भन्ने छ।
हजुर
अन्य स्रोत अन्य समाधानहरू खोजिएन। यो 4-5 वर्ष 7-8 वर्षमै एउटा लोडसेडिङ हटायौँ भन्नेमै रमायौँ र अहिले अब यो समस्या आएको छ।
हजुर हजुर
मलाई लाग्छ अहिले पनि समाधान हुन सक्छ। एउटा समस्या खालि एउटा समस्या होइन, एउटा अड्को भने चाहिँ माथिल्लो तामाकोसी हो।
हजुर
माथिल्लो तामाकोसी असोजको उसमा भत्किएपछि, भत्किएको भन्नाले त्यो डिसेन्डरको वालहरू भत्किएको हो। त्यो अहिले 2.5 महिनामा त बनिसक्नुपर्ने हो, त्यति समय लाग्नु नपर्ने हो।
हजुर
तर बाटोको कारणले त्यहाँ पुग्न सकिएन बेलैमा भन्ने कुराहरू छ। र अब अहिले अब एक हप्तामा चाहिँ सम्पन्न हुन्छ, त्यो मर्मत कार्य सम्पन्न हुन्छ र 456 मेगावाट बेलुका, दिउँसो त होइन, बेलुका 456 मेगावाट ल्याउन सकिने अवस्था भयो भने त्यसबाहेक अरू चाहिँ जुन त्यति बेला जे व्यवस्थाहरू गरिरहेको थियो, जस्तो लोड, औद्योगिक लोडहरू छ नि, तिनीहरूलाई चाहिँ बेलुकाको समय पहिले नै मिलाएर उनीहरूले आफ्नो उत्पादनलाई मिलायो भने बेलुकाको समय बन्द गर्न सक्छ, लोड सेडिङ भन्दा पनि लोड व्यवस्थापनको रूपमा।
हजुर, हो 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 हो, लोड अहिले लोड व्यवस्थापन गर्न सकिन्छ। अब तामाकोसी आएपछि यो समस्या समाधान हुन्छ भनेर विद्युत प्राधिकरणले भनिराखेको छ, त्यो समाधान हुने देख्नुहुन्छ यहाँ?
अहिले अब तामाकोसी त हिजो पनि थियो, पोहोर 456 मेगावाट त्यसले निकालेकै थियो, तर पोहोर पनि लोड सेडिङ त भएकै हुन्।
हो,
बाहिर घोषित रूपमा नभए पनि बेलुका उद्योगहरू सर्टेन विराटनगर, वीरगन्ज र भैरवाका उद्योगहरूलाई लोड काटिएकै हो नपुग भएको बेलामा।
उद्योगहरूलाई। हजुर
अब त्यो चाहिँ पोहोर सालदेखि चाहिँ भारतले के भन्यो भने सोलरको बिजुली मात्रै चाहिँ यो जुन bilateral over the counter bilateral जुन हामीले लिन्छौँ एनभिभिएनसँग, भारतसँग चाहिँ एउटा कम्पनी हो, त्योसँग लिन्छौँ, त्यो चाहिँ बेलुका नदिने, बेलुकाको पिक समयमा नदिने, अरू बेला दिउँसोको सोलर मात्र लिऊ भन्ने भयो त्यो पोहोरबाट।
हजुर, हो
अनि त्यसले गर्दाखेरि दिउँसोको सोलर लिएर कतै स्टोर गर्ने हामीसँग चाहिँ हुन्छ नि त। अब एउटा त ब्याट्री हो, एउटा चाहिँ पम्प स्टोरेज, पम्पले चाहिँ माथि पोखरीमा जम्मा गर्ने अनि फेरि बेलुकाको समय निकाल्ने, यी दुईवटा उपाय हामीसँग भएनन्, हामी तयार थिएनौँ।
हो हो,
यो मैले अघि भन्नु खोजे पनि यही हो। यिनै उपायहरू चाहिँ हामीले अहिले देखेको होइन, यो मैले उहिलेदेखि भने, मैले जब 77 सालमा एमडी हुँदाखेरि एमडी भएको पहिलो हप्तामा मैले यो लाइसेन्स लिन लगाएको थिएँ कि यो चाहिँ अब क्रिटिकल बन्छ भनेर।
हजुर हजुर
त्यो भिजन चाहिँ हुनुपर्थ्यो। त्यो अब अहिलेसम्म पनि आज 81 4 वर्ष भयो, यति बेलासम्म 2-3 वटा बनिसकेका हुन्थे। त्यो नहुँदाखेरि अब भारतले दिउँसो बिजुली दिने, बेलुका नदिँदाखेरि बेलुका लोड सेडिङ पोहोर पनि भयो होइन, योपालि पनि हुन्छ।
हजुर, योपालि पनि तामाकोसी आए पनि
अब योपालि बेलुका त हुन्छ, तर त्योभन्दा पनि बढी हुने के भयो भने दिउँसो पनि बिजुली नपुग्ने भयो क्या। दिउँसो पनि अब तामाकोसी नआइदिँदा जस्तो दिउँसो पनि नपुग्ने भयो र भारतले दिने बिजुली
हो। अब अहिले अब 654 मेगावाट भारतले बिजुली दिन्छु भन्यो, अब त्योभन्दा बढी लिन सक्ने अलि अब इनर्जीमा त एउटा कम्पिटेटिभ मार्केटमा पनि, प्रतिस्पर्धापूर्ण मार्केटमा पनि प्रतिस्पर्धा गरेरै किन्ने बेच्ने भइराखेको छ नि इन्डियन इनर्जी एक्सचेन्जमा, होइन साके सर? बढी पैसा तिरेर लिन सक्ने सम्भावना देख्नुहुन्छ, देखिन्छ त्यस्तो?
जस्तो हामीले भारतबाट इम्पोर्ट गर्नको लागि भारतीय बजारमा हामीले भाग लिनको लागि अनुमति पाएको हामी 2021मा म हुँदाखेरि भने 2077मा फेब्रुअरीमा पहिलोपटक भारतीय बजारमा विदेशी प्रवेश पाएको सबभन्दा पहिलो मुलुक नेपालै भएको थियो।
हजुर हजुर
खोलेको एक महिनाभित्र हामीले पाएका थियौँ, किन तयारी साथ गरेको हुनाले बङ्गलादेश र भुटानभन्दा पहिले हामीले इम्पोर्ट गऱ्यौँ।
हजुर
त्यो इम्पोर्टको अनुमति कायमै छ।
त्यसमा ल्याउन सकिन्छ। खालि अनु अनु के अरे यो परिमाण कति क्वान्टिटीमा लिने भन्नेमा चाहिँ उनीहरूले विभिन्न प्रसारण र अरू कठिनाइले गर्दाखेरि चाहिँ त्यसलाई लिमिट गरिदिन्छन्।
हो
एउटा अर्को लिमिटेसनको कारण भनेको मूल्य हो।
हो
अब मूल्य चाहिँ उनीहरूले पहिले सुरुमा बजारमा चाहिँ जति पनि मूल्यमा तिर्न, जसले बढी तिर्न चाहन्छ उसले लान सक्छ नि भन्ने थियो।
हजुर
त्यसले गर्दा हामीले 20 रुपियाँ भारूमा लिन चाहन्छौँ भने हामीले ल्याउन पाउँथ्यौँ। अहिले त्यसलाई क्यापिङ गरिदियो 12 रुपियाँ भनेर, होइन? क्यापिङ माथिपट्टि गरिदिएपछि अब धेरै लिन आउने भएपछि त अब कसलाई दिने कसलाई नदिने भन्ने छान्नुपर्ने अवस्था हो।
हो हो
त्यस्तो अवस्थामा हामीले अलिक कम पाउने अब हुन्छ। त्यो चाहिँ पिकको समयमा है, पिकको समयमा मात्रै हो,
हो हो बढी पैसा तिर्ने पनि ल्याउन सकिने अवस्था अहिलेको परिप्रेक्ष्यमा छैन, अहिलेको अवस्थामा।
छैन त्यो क्यापिङ गरिदिएको हुनाले। अब यो भारतीय बजारको कमजोरी हो, डिजाइनको कमजोरी भन्छु।
हजुर
यो बजार, म एउटा बजारको विद्युतीय बजारको विद्यार्थी पनि भएको हुनाले यो चाहिँ भारतीय विद्युतीय बजारको अहिलेको डिजाइनको कमजोरी हो।
हजुर
यसलाई बिस्तारै उनीहरूले हटाउँदैछन्, हटाउँछन्। अहिलेलाई चाहिँ त्यो क्यापिङले गर्दाखेरि के भयो भने कोहीले पाउने कोहीले नपाउने हुन्छ। जसरी हाम्रो कोटामा पनि त चामल अब जुम्लाको अहिले त छैन अब होइन, एउटा त्यो कोटा लिएर रासनमा बाँड्नु पर्थ्यो नि हो।
हजुर पहिला पहिला हो
त्यस्तोमा नेपाल कम प्रायोरिटीमा पर्छ, किनभने डोमेस्टिक आफ्नो स्वदेशी उपभोक्तालाई उसले दिन चाहन्छ पहिले।
हो
त्यसले गर्दा बेलुकातिरको बिजुली चाहिँ अहिले हामीले त्यो डेड मार्केटमा पनि पाउन गाह्रो छ।
हजुर। अब सर, नेपाल विद्युत प्राधिकरणले अब भनिराखेको छ सर्वसाधारणलाई यसले केही असर पर्दैन भनेर भनिराखेको छ। सर्वसाधारणले पनि यसको केही असर खेप्नुपर्ने सम्भावना देख्नुहुन्छ? यहाँको विश्लेषण के छ साके सर?
यो सर्वसाधारणलाई चाहिँ असर नपर्ने, उद्योगी व्यवसायलाई असर पर्ने जुन छ नि यो नीति, यो नीतिमा चाहिँ म त्यति सहमत छुइनँ।
हजुर
मैले पूर्व कार्यकारी निर्देशकहरूको अन्तर्क्रियामा मन्त्रीज्यूलाई पनि अनुरोध गरे हो र विभिन्न माध्यमहरूमा पनि मैले भने हो, हामीलाई कुन चाहिँ बढी जरुरत हो। डेडिकेटेड फिडरको जुन एउटा समस्या अहिले प्राधिकरणले भोगिरहेछ, त्यति बेला 72 सालमा डेडिकेटेड फिडर दिने बेलामा किन दियो डेडिकेटेड फिडर? जनता त लोड सेडिङमा थियो त 12 घन्टा, 11 घन्टा, 18 घन्टा भन्ने त यो गलत भाषा हो। त्यो अहिले पनि त्यसो भन्ने लोड सेडिङ भन्दा हुन्छ, 8-12 घन्टाको लोड सेडिङ अहिले छ भन्दा पनि हुन्छ। त्यो केही समय एक दिन दुई दिन चाहिँ 18 घन्टा हुँदाखेरि 18 घन्टा लोड सेडिङ भन्ने अहिले पनि बोलिन्छ नि नेगेटिभ, त्यति बेला 18 घन्टा लोड सेडिङ हट्यो भनेर।
हजुर
त्यसो त होइन, 10-11 घन्टाको लोड सेडिङ थियो होइन।
अहिले त हजुर
त्यो लोड सेडिङ भएको बेलामा पनि उद्योग व्यवसायलाई डेडिकेटेड फिडर भनेर किन दिइयो? के थियो त त्यसको चाहिँ उद्देश्य र अर्थ के, किन त्यो दिइयो भन्दाखेरि देशको अर्थतन्त्रको लागि घरमा 2 घन्टा बत्ती बिजुली जाँदाखेरि उनले टुकी बालेर पनि काम चलाउँछ अथवा सोलरबाट चलाउँछ, अरू ब्याट्रीवाला चाहिँ बत्तीहरूबाट चलाउँछ, बत्ती त चलाउँछ नि त, त्यसरी काम चल्छ।
बलियोस् बलियोस् हो, चल्दैन
उद्योगले चल्दैन। उद्योग बन्द भयो भने त्यो त अन्तिममा गएर राज्यको राजस्वमा जान्छ, रोजगारीमा जान्छ र भोलि गएर त्यही घर गृहस्थको चाहिँ पेटमा लाग्ने भात सितामा चाहिँ कमी आउँछ।
रोजगारी, हजुर राजस्व, हजुर आर्थिक विकास, हजुर हो कमी आउँछ। त्यही भएर उद्योगलाई
त्यो कुरो त सर्कल बुझेर अलि विहङ्गम दृष्टि राखेर सरकारले त्यो निर्णय गरेको थियो।
हो।
त्यही सोच अहिले किन भएन? अहिले पनि सामान्य घर गृहस्थीमा विद्युत जाँदैन, तर भन्नुको मतलब विद्युत उद्योग व्यवसायमा जान्छ। उद्योग व्यवसायमा हरेक न्यु पाए पछि चाहिँ लात हान्ने किन हो? ती होइन, त्यसले मलाई सिधै दिने केही पनि होइन नि। त्यसले त फर्केर आएर चाहिँ पुरा सर्कलमा आएर चाहिँ त्यसले रोजगारी दिने हो, त्यसले कर दिने हो, त्यो करबाट सरकार चल्ने हो होइन। भनेपछि त प्राथमिकता त उसलाई दिनुपर्ने हो। घर सामान्यमा बरु 1 घन्टा लोड सेडिङ हुन्छ भन्दा पनि केही फरक पर्दैन होइन।
तर अब लो सर
त्यो अब त्यो लोड सेडिङ सुरु भयो भन्ने एउटा चाहिँ ट्याग लाग्ला भन्ने डरले चाहिँ गलत नीति त अपनाउनु हुँदैन जस्तो लाग्छ है मलाई।
भाष्य एउटा अब लोड सेडिङको अन्त्य भनिसकेको छ, अब यसमा फेरि जनतामा त यसले प्रभाव त पारिहाल्छ। अब जनताको दैनिक जीवनयापन अहिले अब बिजुली नभयो भने त हरेक चिजले अप्ठ्यारो परिरहेको, अहिले धेरै सरल भएको छ।
यसमा चाहिँ मैले अब गोपाल सरलाई पनि के अनुरोध गर्छु भने हामी जुन मिडियामा पनि जान्छौँ नि, हामीले प्राथमिकता पनि राख्नु पऱ्यो क्या। देशको अर्थतन्त्रको वृद्धि दर, जिडिपी ग्रोथ कहाँनिर पुगेछ त्यसलाई चाहिँ टार्गेट गर्नुपर्ने, त्यो ठुलो इस्यु हुनुपर्ने। जस्तो अहिले अमेरिकामा ट्रम्प इकोनोमी इकोनोमी भनेर ऊ फर्केर आएका छन् नि त होइन।
हजुर
हिजो Bill Clinton versus George Bush is the economy stupid भनेर इकोनोमीको कारणले आए, 8 वर्ष चलाए होइन। अहिले हाम्रो मिडियामा पनि त्यो भाष्य हुनुपर्ने, इकोनोमी is most important, अर्थतन्त्रलाई केले सहयोग गर्छ भनेर। अनि त्यहाँनिर जोड दिने हो भने सिधै अनि उद्योग व्यवसायीहरू, उद्योग व्यवसायी भन्दा पनि व्यवसायहरूलाई महत्त्व दिने कुरा आइहाल्थ्यो होला।
हजुर
यहाँ चाहिँ उद्योग व्यवसाय सबै ठग छन्, चोर छन्, कर तिर्दैनन्, अनि ब्याङ्कलाई पनि ठग्छन्, हामीले जनताले जम्मा गरेको पैसा ठग्छन्, अनि त्यहाँबाट भन्ने खालको त्यसरी नेगेटिभ हेरिएछ। त्यसरी हेरेर त अनि त्यो त आत्मघाती भयो नि, कसै कहिले सकिन्छ?
हेरेछ, के हदसम्म सत्य पनि हो होइन? होइन,
सत्य त को चाहिँ कसले चोरेको छैन हौ यहाँ? अब नेता राजनीतिज्ञले गरेका छैनन्, कर्मचारीले गरेका छैनन्, सामान्य व्यापारीले गरेका छन्, सबैले गरिरहेछन्, अलिअलि गरिरहेछन् नि।
ऐन कानुन नियमको राम्रोसित पालना भयो भने यस्ता
हो, त्यो राजस्व छलीका चाहिँ आयोगहरू के अरे शाखा निकायहरू छन्, तिनले हेर्नु पर्यो,
हो
पुलिस प्रशासनले हेर्नु पर्यो, आदि इत्यादि छन् नि निकायहरू। त्यो ठगीलाई त्यो ठगुन् भनेर चाहिँ सुविधा दिन के त्यो त्यसलाई त्यसको ग्रोथलाई रोक्ने हो भने त सुसाइडल हो, मतलब त्यो चाहिँ रिभर्स भिसियस साइकलमा जान्छ त्यो।
ग्रोथ त। हजुर, अब जस्तो अहिले हाम्रो 16औं योजनामा बिजुली उत्पादन चाहिँ 16,000 मेगावाट पुर्याउने, 11,000 मेगावाट पुर्याउने भनेर छ र उपभोग पनि बढाउने भनेको छ। हाम्रा योजनाहरू कति यथार्थमा आधारित छन् जस्तो लाग्छ शाक्य सर? अब यी योजना बन्छन्, काम त हुँदैन।
हेर्नुहोस्, एउटा हामीले सबभन्दा पहिले हाम्रो नेपालको उत्पादन, विद्युत उत्पादन, जल नै भन्छौँ, जब सौर्य पनि छ, जल र सौर्य दुवै, हामी कोइलामा छैनौँ, जल र सौर्य दुवै चाहिँ फरक भ्यारिङ छ।
हो हो, सरी भन्छ
जल 6 महिना 5 महिना बढी हुने, त्यसपछि सुक्दै जाने, सौर्य दिउँसो हुने बेलुका नहुने, यी दुईटै खालका उत्पादनहरू मात्रै हाम्रा हुन्, अरू उत्पादन छैनन्।
हो, नहुने।
त्यस्तो उत्पादन भएको देशले उत्पादन बढाउँछु भनेर चाहिँ जब एउटा उद्देश्य राख्छ भने नि, स्वाभाविक रूपमा प्रश्न आउने के हो भने अर्को समयमा त्यसलाई कसरी व्यवस्थापन गर्ने त, डिमान्ड सप्लाई कसरी म्याच गर्ने?
हजुर,
बिजुली त तारमा बगाइसकेपछि त्यो त पोखिनु पर्यो, अर्को ठाउँ युज हुनु पर्यो, त्यहाँ तारमा बसिराख्दैन।
हो
एभ्री सेकेन्ड मिली सेकेन्डमा जुन उत्पादन छ त्यो तत्कालै खपत हुनुपर्छ, होइन भने त्यो त उत्पादनै हुन सक्दैन, होइन?
हो, त्यो त खेर गयो, त्यो त खेर जान्छ। हजुर,
अब त्यो डिमान्ड चाहिँ एक प्रकारको छ, बेलुका थोरै बढ्ने अनि राति घट्ने, दिउँसो बढ्ने।
हो हो
अब सप्लाई चाहिँ 6 महिना बढ्ने, 6 महिना सुकेर जाने, अनि सोलर चाहिँ दिउँसो बढ्ने, राति केही पनि नहुने।
हो हो
कसरी मिलाउने त? यो मिलाउने यो प्रश्न त आजको मात्र होइन नि त, पहिलेदेखि नै हो।
हो हो,
हामी त्यसलाई अलिअलि सही रूपमा चाहिँ अलिअलि खोलामा बगाएर हुन्छ कि, अलिकति लोडसेडिङ थोरै थोरै बेलुका गरेर हुन्छ कि, अलिकति भारतसँग जब 2016मा, मलाई लाग्छ
ऊर्जा व्यापार सम्झौता।
2016मै जस्तो लाग्छ मलाई, चाहिँ हामीले भारतसँग चाहिँ जोडेको 400 केबीको लाइन, त्यो जोडिसके पछाडि भारतसँग निर्भर भएर चाहिँ मात्रै सोच्यौँ क्या यो मिसम्याचलाई कसरी गर्ने भनेर।
हो
आफै गरौँ भन्ने सोचेनौँ। अब आफै गरौँ भन्ने सोच्न साथै के त्यसको जवाफ आइहाल्छ, कसरी बढाउने, 5000 6000 11000 मेगावाट कसरी पुर्याउने भन्दा यतापट्टि लोड बढाउनु पर्यो र लोड र त्यसको मिसम्याच हुनेलाई कतै स्टोर गर्नु पर्यो र स्टोर गर्नलाई महँगो पर्ने अवस्थामा भारतसँग किन्दाखेरिको मूल्य र स्टोर गर्दाको मूल्यमा कुन सस्तो हुन्छ त्यो हेर्नु पर्यो।
हो हो
भारतसँग किन्दाको मूल्य अहिलेलाई सस्तो पर्छ, तर त्यो भरपर्दो छैन भने त्यो अविश्वसनीयताको मूल्य कति, झ्याप्प बत्ती गइदियो, आज म उत्पादन गर्न लागेको थिएँ, बत्ती आउँदैन, भारतले दिन्न भन्यो, अब के गर्ने, त्यो बन्द गर्नु पर्यो, त्यसको मूल्य कति, एउटा त बिजुलीको मूल्य, यो बिजुली नआउँदाको मूल्य, त्यो दुईटालाई तुलना गरेर होइन स्टोरेज भण्डारण यदि सस्तो पर्छ भने भण्डारणतिर लगानी गर्नु पर्यो।
हो,
यो दुइटै ब्यालेन्स गरेर लानु पर्यो क्या। यो 12,000 मेगावाट पुर्याउने अनि यता खपत चाहिँ छैन भनेपछि हामी के भयौँ त, परनिर्भर भयौँ। हामीले बढी भएको बिजुली भारतमा बेच्नै पर्ने होइन भने उत्पादक टाट पल्टिने, त्यसपछि ब्याङ्क टाट पल्टिने, त्यसपछि सबै जनता लगानीकर्ताहरू टाट पल्टिँदै गएर चाहिँ देशको अर्थतन्त्र डामाडोल हुने, यस्तो खालको परनिर्भरता हुन्छ।
नभए खेर जाने। हो हो
त्यो परनिर्भरता हटाउनलाई पहिलेदेखि नै मैले फेरि भने लोड बढाउनुतिर लाग्नु पर्यो। लोड कसले बढाउँछ? हामी 50 लाख करिब 50 लाख ग्राहकलाई, त्यो गृहस्थ ग्राहकलाई चाहिँ बिजुली बढा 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 भनेर बढ्दैन, उसले आफ्नो पकेट हेरेर बिजुली बढाउँछ।
हो
म एयर कन्डिसनर राख्न सक्छु, मेरो कमाइ छ भने राख्न सक्छु, नत्र म एयर कन्डिसनर राख्न सक्दिनँ होइन।
हो हो हो
म बिजुली गाडी किन्न सक्दिनँ, मेरो कमाइ छ भने सक्छु।
हो हो
भनेपछि त्यो त पकेटसँग छ, बढा मात्र भनेर त बढ्दैन।
हो
बढा भनेर बढ्ने कहाँ हो त भन्दा उद्योग धन्दा, होटेल, यी उद्योग व्यवसायहरू तिनीहरूलाई बढाउनु पर्यो, त्यहाँ खपत बढाउनु पर्यो, त्यहाँ कोइला खपत भइरहेछ, तेल खपत भइरहेछ, त्यसलाई प्रतिस्थापन गर्नु पर्यो, त्यसको लागि सरकारले लगानी गर्नु पर्यो, प्रोत्साहन गर्नु पर्यो।
हो
र प्राधिकरणको हिसाबले हेर्दाखेरि र विद्युत ऊर्जा मन्त्रालयको हिसाबले हेर्दाखेरि त्यसलाई चाहिँ फेसिलिटेट गरिदिनु पर्यो। कसरी गर्ने, न कि त्यसलाई चाहिँ दुरुत्साहन गर्ने, होइन।
हजुर,
त्यसरी लोड बढाउने र अनि त्यो नमिलेको मिसम्याचलाई चाहिँ भण्डारण गर्ने र भण्डारण गर्न महँगो भारतबाट आउने ग्यारेन्टी भएका हदसम्म भारतबाट लिने र त्यसमा कहिलेकाहीँ जुन गडबड हुन्छ त्यसको लागि चाहिँ सर्ट टर्म स्टोरेजको उपाय मैले देखेको चाहिँ अब सैद्धान्तिक मात्र कुरा नगरिकन ठ्याक्कै के हो त भन्ने हो भने अहिले मैले देखेको चाहिँ सर्ट टर्म स्टोरेज भारतको जुन बेला बेलामा आउने
यो नीति हजुर,
अनरिलायबिलिटी छ त्यसलाई व्यवस्थापन गर्नलाई सर्ट टर्म स्टोरेज। किन short term storage? Short term storage सस्तो छ, लङ टर्म स्टोरेज 18-19 रुपियाँ प्रति युनिट पर्न आउँछ लङ टर्म स्टोरेजको बिजुली भने। सर्ट टर्म स्टोरेजको बिजुली सोलरबाटै लियो भने पनि आज 9-10 रुपियाँमा आउँछ, जलविद्युतको लियो भने पनि त्यही हिसाबले हुन्छ, सस्तो छ। त्यो हिसाबले सर्ट टर्म स्टोरेज र अनि लोड व्यवस्थापन यो नै हो आजको। त्यो गर्ने हो भने 11,000 मेगावाट पुर्याउनलाई अनि त्यसपछि त्यही हिसाबले जाँदा हुन्छ, तर त्यो म्याच हुनुपर्छ क्या।
सर्ट टर्म, अब सर्ट टर्म स्टोरेज हजुर, छोटो समयको सञ्चयको के उत्तम विकल्प के यहाँको विचारमा?
छोटो समयको सञ्चय भन्नाले एउटा त पिकिङ रन अफ रिभर प्रोजेक्टहरू हो, तर त्यो जाडो महिनामा मात्रै हुन्छ है।
बनाउनु पर्यो,
भन्नाले जस्तो अहिले तामाकोसी नै भन्नुहोस् न, 456 मेगावाट 5 महिना त उसले कन्टिन्युस 24 घन्टा निकाल्छ नि 456 मेगावाट।
निकाल्छ निकाल्छ,
अहिले खपत गर्न सकेनौँ भने त्यो त खेर जान्छ।
खेर जान्छ।
त्यसले बर्सातको बेलामा पनि त डिमान्ड त घटबड हुन्छ, दिउँसो र बेलुका बढ्ने अनि राति घट्ने हुन्छ, तर जलविद्युत त घट्दैन, 456 बढी भएको फाल्नु पऱ्यो।
हो हो हो,
त्यसैले पिकिङ रन अफ रिभर पनि एक हदसम्म मात्रै त्यसले सल्युसन दिन्छ, रियली चाहिँ सर्ट टर्म सल्युसन होइन त्यो।
हजुर
सर्ट टर्म स्टोरेज सल्युसन भनेको एउटा त पम्प स्टोरेज नै भने, जस्तो कुलेखानीबाट सिस्नेरीमा तल झार्ने 220 मिटर हेडमा, त्यहाँबाट फेरि माथि सिस्नेरीबाट माथि कुलेखानीमा पठाइदिने रातिको समयमा।
हजुर
त्यो गऱ्यो भने हामीले 100देखि 200 मेगावाटको एउटा प्रोजेक्ट छिट्टै बनाउन सक्छौँ। लाइसेन्स मैले लिएर अध्ययन पनि गराएको। अर्को हुनसक्छ त्यही कोलेखानीमा माथिपट्टि 600-700 मिटर हेडमा माथि पोखरी बनाउन सकिन्छ, सानो पोखरी भए पो हो क्या, त्यसरी त्यो गर्नु।
हजुर,
एउटा त यो पम्प स्टोरेज भयो, त्यसले चाहिँ प्रति युनिट भण्डारण कस्ट चाहिँ 5 रुपियाँदेखि 7 रुपियाँ पर्न आउँछ। अब सस्तो बनायो भने 5 रुपियाँ, होइन भने 7 रुपियाँ पर्ला प्रति युनिट भण्डारण कस्ट। भनेको यदि हामीले बिजुली 5 रुपियाँमा किनेछौँ भने भण्डारण गरेर निकाल्दाखेरि 12 रुपियाँदेखि 10 रुपियाँदेखि 12 रुपियाँ पर्ने भयो।
हो
त्यो भारतबाट चाहिँ 8 रुपियाँमा अहिले किनिरहेको छौँ नि त, भारु 8 रुपियाँ भनेको 13 रुपियाँ सस्तै पऱ्यो।
हो,
आफ्नै देशमा भयो त्यो बिजुली त त्यही अर्थतन्त्रमा गयो, 5 रुपियाँ बढी तिर्यौँ, तर त्यो 5 रुपियाँ त आफ्नै दाल के घिउ केमा पोखियो दालमा भने जस्तै भयो, त्यो त त्यहीँ नै घुम्ने भयो, त्यसले त अरू फाइदा गर्छन्।
दालमा, हो हो
त्यसैले त्यो आत्मनिर्भर बाटोमा हिँड्नु पर्यो। अर्को बाटो भनेको चाहिँ ब्याट्री स्टोरेज हो। ब्याट्री स्टोरेज भलै अब त्यसका कुनै पनि अवयव हामी कहाँ बन्दैनन्, तर अहिले इमिडिएटली 2-4 वर्षको चाहिँ अब एउटा पम्प स्टोरेज बनाउनलाई कम्तीमा 2 वर्ष लाग्छ है।
हो
2 वर्ष माथिको पोखरी या तलको पोखरी बनाउनु पऱ्यो, 2 वर्ष लाग्छ भने त्योभन्दा ब्याट्री स्टोरेज त एकै वर्षमा आउँछ।
हो
मसँग अहिले 5 महिना 6 महिना जति मात्रै हुन्थ्यो समय भने ब्याट्री स्टोरेजमा गरेँ, तर अब त अगाडि नै आइसक्यो।
हो
त्यो बाघ त के अरे ढोकैमा आएर के अरे कराउन थाल्यो भने जस्तो भयो नि त अहिले।
हो हो।
अब आइसक्यो, अहिलेलाई त भ्याएन, अर्को वर्षलाई चाहिँ सोच्ने हो भने ब्याट्री स्टोरेजमा जान सकिन्छ
ब्याट्री स्टोरेज चाहिँ नि ब्याट्रीमा सञ्चय गर्ने विषय चाहिँ अलि महँगो पर्ने देखिन्छ होइन विगतमा?
एकदम। विगतमा अघि अब त्यो मैले 75, 76, 77 सालतिरको कुराहरू गर्दाखेरि त्यति बेला ब्याट्रीहरूको कुरा उठ्दाखेरि चाहिँ मैले यसलाई चाहिँ अहिले बेला भएको छैन, यो बेमौसमको बाजा भने।
हजुर
त्यति बेला महँगो थियो, त्यति बेला $350-400 पर किलोवाट our थियो। 1 किलोवाट आवरको भनेको 50,000 60,000 चाहिँ पर्थ्यो र त्यसको ब्याट्री लाइफ पनि कम थियो, 2,000 3,000 साइकल।
हजुर,
एउटा ब्याट्री 3,000 पल्ट चलेपछि त्यो ब्याट्री चाहिँ काम नलाग्ने अथवा अरू प्रयोगलाई हुने तर धेरै प्रयोग नहुने।
फाल्नु पर्ने, हजुर
अहिले ब्याट्रीको लाइफ बढेको छ, लिथियम फस्फेट आइरन LiFePO4 भनेर त्यो छ, लिथियम के अरे सोडियम ब्याट्रीहरू आएको छ, भ्यानेडियम ब्याट्रीहरू आएको छ। त्यसमध्येमा सस्तो लिथियम फस्फेट आइरनहरू ब्याट्री पनि $150सम्म लार्ज स्केलमा स्टेसनरी, त्यो गाडीमा होइन, गाडीका त महँगा छन्, अलि महँगा छन्, ती प्रोजेक्टहरू अहिले $100भन्दा मुनि आएको छ टेन्डर गर्दाखेरि, 100 मेगावाट आवरका ठुल्ठुला चाहिँ ब्याट्रीहरू। ल हामी नेपालमा छौँ, अब यहाँ चाहिँ अलिकति इम्पोर्ट गर्न पनि महँगो पर्छ, इन्स्टल गर्न थोरै कस्ट लाग्छ र हाम्रो साइज सानो छ भने पनि हामी $150 पर किलोवाटमा ल्याउन सक्छौँ र 10,000 साइकल भनेको 2 रुपियाँदेखि 3 रुपियाँ प्रति युनिटभन्दा बढी पर्दैन अहिले भण्डारण कस्ट हिजो 6-7 रुपियाँ भनिरहेको थियौँ, 3 रुपियाँ प्रति युनिट पऱ्यो, 4 रुपियाँ प्रति युनिट पऱ्यो भने पनि ल्याउनु फाइदा भयो नि त।
हजुर,
सोलरको बिजुली ल्याएर भण्डारण गर्ने, बेलुका लिएर आउने, त्यो बेलुका चाहिँ इन्डस्ट्रीमा बन्द गर्दाखेरि अघि मैले भने तपाईँलाई बिजुलीको मूल्य एउटा, बिजुली नहुँदाको मूल्य अर्को तिर्नुपर्छ।
त्यो फिजिबल छ यहाँले भनेअनुसार।
बिल्कुल छ, बिल्कुल छ।
पम्प
सोच चाहिँ यो पुरातन सोचमा अहिलेको व्यवस्थापन चाहिँ चलिरहेको छ भन्छु म।
स्टोरेज र ब्याट्रीमा बिजुली सञ्चय गर्न सकेर यो जाडो याममा प्रयोग गर्न सकिने अवस्था छ।
बिल्कुल।
अहिले साके सर, जस्तो धमाधम जलविद्युत आयोजनाहरू बनिराखेका छन्, केही महिना यता पनि अब विद्युत प्राधिकरणले नै बनाएको सान्जेन आयोजनाहरू समेत जोडिए, अरू आयोजनाहरू पनि जोडिने क्रममा छन्, प्रसारण लाइन बनिराखेका छन्। र यसो हेर्दा एक दुई वर्षमा, 2-3 वर्षमा 5000 मेगावाट हाम्रो उत्पादन क्षमता पुग्ने देखिन्छ बनिरहेकै आयोजनाहरू। ती 5000 अहिलेको जुन गतिमा हामी हिँडिराखेका छौँ, जुन आयोजनाहरू अगाडि बढिराखेका छन्, त्यो भयो भने 5000 मेगावाटसम्म पुगेपछि त यो हाम्रो जाडो याममा पनि यस्ता आपूर्तिको समस्या।
होइन, त्यो त प्रश्न त्यही हो नि। यतापट्टि 5000 मेगावाट पुऱ्याउँदै गर्दा हाम्रो खास उद्देश्य भनेको चाहिँ के हुनुपर्थ्यो भने यसलाई यसरी हेरौँ न, एक युनिट बिजुली उत्पादन गर्दा होइन, एक युनिट बिजुली उत्पादन गर्दाखेरि देशको अर्थतन्त्रमा कति योगदान पुर्याउँछ?
हजुर,
कमाउने उत्पादन गर्नेले त प्रति युनिट 5 रुपियाँ 88 पैसा कमाउला, उसको लागत पर्ला त्यहाँ, तर त्यो बिजुली उत्पादन गर्दाखेरि देशको अर्थतन्त्रमा कति असर पर्छ भर्सेस त्यो 1 रुपियाँ बिजुली खपत गरेर नेपालमै खपत गरेर त्यसबाट अन्य प्रडक्टहरू जुत्ता निकाल्ने होला, प्लास्टिक उत्पादन, अब प्लास्टिक नभनौँ, अरू कुनै उत्पादन गर्दाखेरि त्यो 1 युनिट बिजुलीले कति गर्छ?
हरे कृष्ण, हजुर हजुर,
त्यो उत्पादन हेरेर 30 रुपियाँ, 40 रुपियाँ, 50 रुपियाँ, 60 रुपियाँसम्मको फरक ल्याउँछ त्यसले। कुन चाहिँ बढी फाइदा भयो त? कुनमा बढी दोष दिनु, स्ट्रेस दिनु पऱ्यो भन्दा खपतमा, खपत वृद्धि गर्नु पऱ्यो। त्यसैले 5000 मेगावाट उत्पादन गर्ने भन्ने चाहिँ यो अहिले के भइरहेछ भने उत्पादकहरूको भिड त्यतातिर बढी छ, त्यो आवाज बढी छ, हुनुपर्ने खपततिर हो है।
हजुर
अनि खपत अब गर्दा बढाउँदाखेरि उत्पादन बढ्दाखेरि चाहिँ फेरि हाम्रो बजार सीमित छ, हामी 3 करोडका जनमा नेपालीको पकेट अनुसारको मात्रै हाम्रो बजार हो, फेरि निर्यातको बजार खोज्नु पर्ला, त्यहाँ पनि सीमितता छन्, तर मिलाएर बढ्नुपर्छ। 5000 मेगावाट भनेको आजको 2200 मेगावाटको लोडमा 25% प्रति वर्षको दरले बढायौँ खपत, ए उद्योग धन्दाहरू अलिक ठुलो ठुलो उद्योगहरू आएर 25% भने 3 वर्षमा 4, 5, 4500 मेगावाट पुग्छ। त्यो 5000 मेगावाट त खपत हुन्छ। त्यसैले त्यो उत्पादन आफ्नो हिसाबले बढिरहेछ। अहिले गर्नुपर्ने खास जोड भनेको चाहिँ त खपत बढाउँ र खपतमा पुर्याउने बाटोहरू बनाउँ भन्नाले प्रसारण लाइनहरूलाई बनाएर अनि विश्वसनीयता, खपत त्यत्तिकै बढ्दैन।
हजुर हजुर,
फेरि अहिले जस्तै मैले भने नि त हजुरको गृहस्थमा मेरो घरमा मैले कति प्रयोग गर्ने भन्दाखेरि मेरो पकेट अनुसार हुन्छ, मैले सकेँ भने गर्छु भने जस्तै उद्योगले बढाउनेमा चाहिँ उद्योगको चाहिँ केमा भर पर्छ?
हो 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 हो
एउटा त बजार हो, अर्को के भने मैले दिने बिजुली कति भर पर्दछ।
हो
अहिले छ जस्तो अहिले भनौँ न जाडो महिनामा बत्ती छैन, अब गर्मी महिना पनि झ्याप्पा झ्याप्पा जान्छ, म कसरी बिजुलीमा भर परेर आफ्नो उद्योग बढाउँ होइन?
हो,
बिजुली सस्तो हुन्छ, ऊर्जामा सबैभन्दा सस्तो बिजुली नै हो, विद्युतीय ऊर्जा हो है।
जल, हजुर, विद्युतीय ऊर्जा, हजुर,
कुनै पनि फ्याक्ट्री सञ्चालन गर्नलाई कोइलाभन्दा पनि बिजुली सस्तो पर्छ भन्छन् भने त्यो विद्युतीयमा भर परेर मैले उद्योग बढाएँ अनि विद्युत झ्यापझ्याप जान थाल्यो भने त मेरो उद्योग त टाट पल्टिने भयो होइन, मेरो उत्पादनहरू नाश हुने भयो, बिग्रिने भयो, बनाउँदै गर्दा आधी बिग्रिने भयो।
हो
अनि त्यस्तो भएपछि उसलाई त खपत बढायो भनेर त हुँदैन, मैले ग्यारेन्टी लिनु पऱ्यो, म रिलायबिलिटी दिन्छु।
हो,
हामीले के गर्यौँ, डेडिकेटेड फिडर भनेर चार्ज गरेर पनि बिजुली दिएनौँ होइन, सूचना निकालेको हो नि त। अहिले यो कारणले गर्दाखेरि डेडिकेटेड फिडर हामी बिजुली दिन सक्दैनौँ भनेर त्यही 73 सालमै सूचना निकालेको हो नि त होइन। 75 सालमा चाहिँ लोडसेडिङ बन्द भयो भन्दै गर्दाखेरि पनि 76, 77, 78मा पनि बेला बेलामा चाहिँ बत्ती नभएको बेलामा भाइबरमा वाट्सएपमा मेसेज पठाएर पनि केही केही विद्युतहरूलाई बन्द गरिदिनु होला भनेर अनुरोध गरेर गऱ्यौँ नि त होइन। अपरझट गरेनौँ तर बन्द त गऱ्यौँ होइन।
हजुर हजुर हजुर,
उहाँहरूले सहयोग गर्नुभयो, त्यसले गर्दाखेरि विद्युत व्यवस्थापन भयो, तर दिन नसकेको अवस्था हो नि त होइन।
रिलायबिलिटी, हजुर,
त्यसैले रिलायबिलिटी चाहियो, रिलायबिलिटी भएपछि खपत बढ्छ।
हो,
अनि अफकोर्स उहाँहरूलाई अलिकति सस्तो पनि दिन सक्नु पऱ्यो, त्यसलाई व्यवस्थापन गरिदिनु पऱ्यो, उद्योग विद्युतीय उपकरण किन्नलाई कर छुट दिनु पऱ्यो आदि अरू विभिन्न उपायहरू छन्, तर गर्नुपर्ने त त्यही नै हो।
अवलम्बन गर्नु पर्यो। हामी एकैछिन रोक्यौँ, शाक्य सर, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामी नेपालको ऊर्जा आपूर्तिको स्थिति, ऊर्जा जोखिम, जाडो महिनामा बिजुली कम उत्पादन भएर आपूर्तिमा देखिने समस्या, भारतबाट बिजुली आयात गर्दा देखिने समस्या र यसको समाधानका लागि चाल्नुपर्ने कदम लगायतका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ Adiyogi Express Travel Services, Pashupati Road, Kamalpokhari, Kathmandu. Mobile number 9801237799।
Speed on, interruptions off. Introducing Vianet UltraFi, the ultra internet plans giving you highest internet speeds at lowest prices. And enjoy uninterrupted gaming, uninterrupted studying, uninterrupted working, and uninterrupted entertainment on Via TV in ultra speed. Vianet UltraFi. Ultra experience, ultra entertainment, ultra value. Vianet, अब सबै कनेक्टेड।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका पूर्व प्रबन्ध निर्देशक इन्जिनियर हितेन्द्र देव शाक्य। फेरि पनि स्वागत छ शाक्य सर। जस्तो यहाँले हामी विश्राम जानु अगाडि नियमित र भरपर्दो स्तरीय क्वालिटी र नियमित बिजुली आपूर्ति नभएका कारणले पनि उपभोग बढ्न नसकेको भनेर उल्लेख गर्नुभयो। यो गर्नलाई यी हाम्रा जुन पूर्वाधारहरू छन्, प्रसारण लाइनहरू, ट्रान्सफर्मरहरू, यिनमा धेरै नै ठुलो लगानीको आवश्यकता छ भनेर नेपाल विद्युत प्राधिकरणले भनिराखेको छ। लगभग 5 खर्ब जति लाग्ला कि भन्ने अनुमान पनि गरेको देखिन्छ। लगानी ठुलो समस्या हो शाक्य सर, अहिले यो खास गरी बिजुली नजाने, 24 घन्टा नियमित रूपमा आउने र त्यसमा भर परेर उद्योगी उपभोक्ता सबैले उपभोग गर्ने बिजुलीलाई नै अब खाना पकाउनेदेखि हरेक चिजलाई बिजुली, राष्ट्रिय प्रसारण लाइनको बिजुली उपभोग गर्न सक्ने अवस्था सृजना गर्नलाई लगानी एउटा ठुलो समस्या देख्नुहुन्छ यहाँ?
लगानी समस्या हो, तर के भने तुलना गर्नु पर्यो त्यसमा पनि।
हजुर, हो,
यता उत्पादनमा हामी लगानी गर्छौँ 1 अरबले तपाईँको 5 मेगावाट, 1 खरबले 500 मेगावाट, हामी 5000 मेगावाट भन्दैछौँ भने 50 खरब होइन त, के अरे 5 खरब है।
हजुर,
अब त्यहाँ 5 खरब लगानी गर्छौँ उत्पादन भने त्यो हिसाबले प्रसारणमा त्यसको चाहिँ 20 देखि 30% 1-1.5 खरब लगानी गर्न सकिन्छ। त्यो उत्पादन, त्यो लगानी त्यहाँ आउँछ भने त्यसको केही लगानी प्रसारणमा पनि ल्याउन सकिन्छ।
हजुर।
शुद्ध प्रसारणमा मात्रै म चाहिँ ल्याउँछु त्यो लगानी भन्दाखेरि चाहिँ गाह्रो छ त्यो पैसा ल्याउनलाई, पक्कै हो, 1-1.5 खरब ल्याउनु पनि गाह्रो छ।
जस्तो अहिले
तर 5 खरब उत्पादनमा लगानी गरिसक्दाखेरि, लाग्न सुरु गरिसक्दा या लगानी गर्ने सम्भावना हुँदै गर्दा प्रसारणमा 1 खरब ल्याउन सकिन्छ है, एउटा कुरा त्यो।
हजुर,
तर फेरि चिकन एन्ड एग जस्तो चाहिँ प्रसारण लाइन छैन, उत्पादन कसरी गर्ने भन्ने एउटा प्रश्न त आउँछ।
अहिले हुन्छ,
तर मैले चाहिँ कसरी भन्नु खोजेँ भने अब एउटा मात्रै तरिकाले यसको जवाफ दिन सकिँदैन, दुईतिर हेरेर गर्न सकिन्छ। योसँग दुईटासँग रिलेटेड छ।
प्रसारण लाइनमा पनि लगानी गर्नु पर्यो, उत्पादनमा नि लगानी गर्नु पर्यो।
हो, मैले भन्नु खोजेको प्रसारणमा म लगानी यसरी ल्याउँछु भनेर खोज्न सुरु गऱ्यौँ भने उत्पादन आउन थाल्छ, उत्पादन देखेर प्रसारणमा पनि लगानी आउँछ, किनभने यो बिजुली यही प्रसारण लाइनबाट जाने हो, यसको आम्दानी यसबाट हुन्छ, यो विद्युत प्रसारणबाट हुन्छ, त्यसले गर्दा प्रसारणमा गरेको लगानीको प्रतिफल आउँछ भनिसकेपछि त्यो रिलेटेड क्या, त्यो अलिकति बढ्ने अनि यो अलिकति बढ्ने, त्यो अलिकति बढ्ने, यो अलिकति बढ्ने, त्यसरी चाहिँ त्यो साइकलमा चाहिँ लिएर आउन सकिन्छ प्रसारणमा।
हो, हजुर,
1-1.5 खरब आज एकैपल्ट ल्याउँछु भन्ने होइन कि जोड्दै लानु पर्यो।
सरकारले लगानी गर्नु पर्यो होइन प्रसारण लाइनमा त सरकारले।
लगानीको समस्या होइन त प्रसारणमा त समस्या के हो भने त्यसमा एप्रोच कसरी यो लाइन बनाउने, निजी जग्गाको एउटा समस्या छ, यो त अब एकदम पब्लिकमा आइसक्यो, धेरैपल्ट छलफल होइन अनन्त छलफल भइसकेको छ।
हो, यो धेरै धेरै वनको समस्या छ, समन्वयको समस्या छ, हजुर, धेरै धेरै छ,
निजी जग्गाको समस्या र अर्को सरकारी वन र सरकारी जग्गाको समस्या, यो समस्याहरू सल्भ गर्नलाई गाह्रो भनेर हामी कुरै कराई गर्दै गर्दाखेरि मैले एउटा के देखेँ भने पूर्वका केही निजी क्षेत्रका लगानीकर्ताहरूले बनाएको लाइन एकदम द्रुत गतिमा बनाउन सके भने त्यहाँ एकपल्ट गएर हेर्नु पऱ्यो कसरी सकेछन् उनीहरूले।
हजुर, हो हो,
त्यहाँ पनि सरकारी वन पनि छ, निजी जग्गा पनि छ।
हजुर। अहिले अब निजी क्षेत्रलाई केही दिन अगाडि मात्रै प्रसारण लाइन बनाउने अनुमति यहाँले भन्नुभएको जस्तो पूर्वमा दियो। निजी क्षेत्रलाई प्रसारण लाइन बनाउने दियो भने यसमा केही हदसम्म समस्या समाधान गर्न योगदान पुग्ने देख्नुहुन्छ साकी सर?
निजी क्षेत्रलाई प्रसारण लाइन बनाउन नदिएको होइन, हिजो पनि दिएको थियो, खालि थियो उत्पादन प्रसारण लाइन लिएर अनुमति लिएर बनाइराखेका हुन्, तर त्यो आफ्नै मात्र उत्पादन चाहिँ ग्रिडमा पुर्याउनलाई थियो है,
हजुर, आफ्नो मात्रै आफ्नो एउटा आयोजनाको नजिकको राष्ट्रिय प्रसारण ग्रिडमा
थियो। अब त्यही प्रसारण लाइनमा अर्को एउटा उत्पादन के भन्, अर्को आइपिपी आएर चाहिँ म पनि विद्युत जोड्छु है भनेर जाँदाखेरि चाहिँ के अवस्था थियो भने आफ्नो जे जति लगानी थियो सबै उठ्ने गरेर त्योसँग निचोर्ने थियो क्या।
हो, हजुर हजुर,
अहिले चाहिँ अर्को जो आउँछ नि उसँग चाहिँ अब प्रति युनिट अब 50 पैसा 1 रुपियाँ जति सकिन्छ उसँग, किन उसको त बाटै छैन, मेरै लागि बाटो भएर जानु पऱ्यो, मैले त उसँग चाहिँ निचोर्न सक्ने भएँ।
हो
त्यो अवस्थाले गर्दाखेरि चाहिँ अहिले चाहिँ भन्नु खोजेको के भने निजी क्षेत्रले प्रसारण लाइनमा लगानी गर्दाखेरि प्रसारण शुल्क उठाउने विधि कार्यविधिहरू त्यो प्रष्ट पारिदिएर त्यो लगानीको लागि योग्य नाफा हुने खालको गरेर बनाइदिनु पर्यो।
हजुर
त्यो बनाइदिएपछि निजी क्षेत्रले प्रसारण लाइन बनाउन सक्छन्। निजी क्षेत्रले अब अहिले आफ्नो उत्पादनको लागि चाहिँ मरिमेट्ने भयो, जसरी पनि मैले बनाउनु पर्यो भनेर, तर अरूको लागि एउटा चाहिँ प्रसारण शुल्कको लागि बनाउँदाखेरि चाहिँ त्यति उनीहरू त्यति मोटिभेटेड नहोलान्।
हो, अथवा लागतको हिसाबले पनि उनीहरूको लागि, हजुर, हो,
लागत बढ्दै जाँदाखेरि मेरो लागतको प्रतिफल उसले दिइहाल्छ नि भनेपछि लागत बढाउनेतिर पो जाने हुन् कि, ती कुराहरू फेरि अलग्गै हेर्नुपर्छ है। निजी क्षेत्र मात्रै भन्दैमा पनि हुँदैन, तर जे चाहिँ अप्ठ्यारो अहिले छ त्यो आफै विद्युत प्राधिकरणले पनि सल्भ गर्न सक्छ नि।
हजुर।
विद्युत प्राधिकरणका आफ्ना जुन स्ट्रङ पोइन्ट छन् त्यो स्ट्रङ पोइन्टलाई युज गर्ने र निजी क्षेत्रका कुराहरू लिएर चाहिँ
जस्तो जस्तो विद्युत प्राधिकरणले, हजुर, विद्युत प्राधिकरणले एउटा वनको समस्याले वर्षौँसम्म प्रसारण लाइन बनाउन नसकेको विगत पनि छ नि होइन, यहाँहरूले देखिराख्नु भएको छ। त्यहाँ हुँदाखेरि यो सरकारी निकायहरूको बिचको समन्वयले पनि हाम्रो ऊर्जा सुरक्षाको विषयलाई नकारात्मक प्रभाव पारिराखेको छ होइन?
त्यो त छ। अब वन चाहिँ हामीले सबैले चाहिँ उसलाई चाहिँ के भन्छौँ भने एउटा डेमोनाइज गरिसकेका छौँ। अब यति चाहिँ डेमोनाइज गरिसक्यौँ र पनि अब त्यो नीतिहरू चाहिँ सुध्रिएका छैनन्।
हजुर,
झन् अझ बढी कसी कसाउ, एउटा रुख चाहिँ काट्दाखेरि 25वटा रुख रोप्ने त आफ्नो ठाउँमा छ, राइट अफ वेको जग्गाको चाहिँ बराबरको जग्गा अर्को ठाउँमा किनिदिनु पर्ने आदि धेरै यस्ता समस्याहरू चाहिँ छन्।
के दिनु पर्ने यी झन्झटहरू छन्। एउटा अब निजी क्षेत्रले साके सर, निजी क्षेत्रले भनिराखे अब गर्मीयाममा बढी भएको बिजुली हामीलाई व्यापार गर्ने अनुमति दियो भने हामी पनि गर्छौँ भनेर अब यहाँ ऊर्जा सम्मेलनहरूमा पनि भारतीय कम्पनीहरूले निजी क्षेत्रसँग पनि हामी किन्न सक्छौँ भनेर उहाँहरूको भनाइ पनि आउँछ।
हजुर।
यो आयातमा पनि यो खास गरी अब अहिले विद्युत विधेयक छ, संसदमा छ, संसदीय समिति छ, त्यसमा व्यापार गर्न दिने भन्ने प्रावधान छ निजी क्षेत्रलाई। त्यो भयो भने हाम्रो जाडोमा बढी हुने बिजुली कता पठाउने भन्ने चुनौती र बर्खायाममा र जाडोयाममा कम हुँदाखेरि कसरी आपूर्ति गर्ने भन्ने चुनौती कम हुन देख्नुहुन्छ?
निजी क्षेत्रलाई व्यापार गर्न दिँदाखेरि हुने फाइदा के त्यो हेर्नु पर्यो, अनि त्यसलाई बुझेर होइन चाहिँ नीति बनाउनु पर्यो।
हजुर
निजी क्षेत्रले ल्याएपछि सबै समस्या सल्भ हुन्छ भन्यो भने त्यसरी सोच्यो भने चाहिँ अर्को समस्या निम्त्याउन सक्छौँ हामीले।
सबै त नहोला, केही सघाउ पुग्न सक्छ, सबै त अब के
होइन, उसको के हो त एडभान्टेज? उसको एडभान्टेज के हो भने ऊ त्यहाँ यो जुन राजनीतिक राज्य स्तरमा हुने चाहिँ
उनीहरू यो निर्णय गर्ने प्रक्रियाहरूमा
जियोपोलिटिकल जुन चाहिँ यो नेगोसिएसन, बार्गेनिङ, प्रेसराइजिङ, स्ट्राटेजिक त्यो कुरो छ, त्योभन्दा ऊ पर हुन्छ र प्योर कमर्सियल सेन्समा उसले डिल गर्छ।
डिल गर्न सक्छ र छिटो निर्णय गर्न सक्छ।
र छिटो निर्णय गर्न त अब हामी पनि अहिले निर्णय गरौँला, तर निर्णयभन्दा पनि त्यो प्रेसर र त्यो स्ट्राटेजिक त्यो उसबाट चाहिँ पर कमर्सियल रूपमा जान सक्छ, उसको फाइदा त्यो ठिक, त्यसलाई हामीले त्यसरी मिलाउँ।
हजुर,
तर फेरि अर्को के हुन्छ भने यो लिबरलिजमको अर्को नेगेटिभ पार्ट भने जस्तै फेरि उसले त बढी प्रफिटेरिङ पनि गर्छ नि त, त्यो पनि त एउटा पार्ट हो, त्यसबाट पनि रोक्नु पर्यो। भन्नाले नेपालको स्रोत दोहन गरेर निस्केको बिजुलीको सबभन्दा पहिलो हकदार को हो? सस्तो बिजुली निस्किन्छ भने त्यसको हकदार त नेपाली जनता हुनु पर्यो। त्यसैले नेपाली जनतालाई बढी भएको बिजुली मात्रै, हामीले तिर्न नसक्ने बिजुली, हामीलाई चाहिने भन्दा महँगो बिजुली या हामीलाई आवश्यक नभएको बिजुली मात्रै भारत जाने चाहिँ त्यसको ग्यारेन्टी र त्यसको व्यवस्थापन गरेर व्यापार गर्न दिनुपर्छ। त्यसरी व्यापार गर्न दिँदाखेरि उसले निजी क्षेत्रले आफ्नो लचकता, आफ्नो कमर्सियल डिलिङलाई प्रयोग गरेर सिधै यो जियोपोलिटिकल उसबाट चाहिँ टाढा भएर जति सक्यो आफूलाई बचाएर उसले व्यापार गर्छ।
यहाँ चाहिँ नि यहाँ बिजुली कम हुने, बढी पैसा पायो भने निकासी गर्ने भन्ने एउटा।
हो। र त्यहाँ चाहिँ यो भनौँ न गभर्मेन्टको तर्फबाट इन्टरफेरेन्सको पनि अलिकति कम चान्सेस हुन्छ र गभर्मेन्टलाई पनि अर्को दृष्टिकोणबाट हेर्नलाई साउथ ब्लक र त्यहाँ तपाईँको भारतको दिल्लीमा उहाँहरूलाई पनि अर्को दृष्टिकोणबाट हेर्नलाई बाध्य पराउँछु, किनभने उहाँहरू त भोटर हुन्छ नि त, अर्को पक्ष पनि त्यहाँ करदाता हुन्छन्, उहाँहरूले गएर चाहिँ हाम्रो तर्फबाट बोलिदिनुहुन्छ।
हजुर हजुर
त्यो भनेको त्यो फाइदा चाहिँ हामीले लिनु पर्यो। त्यसको हिसाबले चाहिँ निजी क्षेत्रलाई व्यापार गर्न दिनु पर्यो, तर सेफ गार्ड हुनु पर्यो कि हामीलाई अब त्यो जस्तै अप्पर अरुण के अरे यो अरुण थर्डको बिजुली नेपालको अब अप्पर कर्णाली र अरुण थर्ड सबभन्दा सस्तो, सबभन्दा बेस्ट विद्युत भनेर भन्यो नि, त्यो विद्युतहरू भारत सिधै लगिँदैछ होइन।
हजुर हजुर,
अब हुन त त्यसमा 21% बिजुली हामीले निःशुल्क दिने त्यो छ,
निःशुल्क राजस्व आउने, हजुर, रोयल्टीहरूको कुरा छ।
राजस्व आउने छ।
हजुर
अब त्यति नै गर्दाखेरि फाइदा हुन्छ कि हुँदैन या त्योभन्दा बेटर फाइदा हुन्छ, त्यो त बजारलाई व्यवस्थापन गर्ने दिने भन्नुको मतलब निजी उत्पादनले भारतमै बेच्नु अगाडि नेपालको बजारमा बेच्नु पर्यो, नबिक्ने बिजुली चाहिँ लगेर भारतमा बेच्नु पर्यो। मैले भन्ने चाहिँ त्यही हो, त्यो खालको सेफगार्ड चाहिँ हुनुपर्छ।
हजुर, एउटा जस्तो अब एउटा दीर्घकालीन यो माग र आपूर्ति मिलाउने उपाय भने त जलाशययुक्त आयोजनै हो। अब यहाँले भन्नुभयो अब बनिरहेको छ,
त्यो जलाशययुक्त आयोजना नै हो भन्ने त्यो ट्रेनले स्टेसन छोडिसक्यो भन्छु म। The train has left the station भन्छ फर जलाशय। जलाशयको लागि चाहिँ यो समय घर्क्यो।
हजुर,
अब जलाशय यसको लागि बन्नुपर्छ, के को लागि भन्दाखेरि सिँचाइको लागि, खानेपानीको लागि, अरू पानीका उपयोगहरूको लागि, सँगसँगै विद्युतको उपयोग पनि एउटा मुख्य होइन कि एउटा उत्पादनको रूपमा चाहिँ त्यसका लागि सम्भाव्यता देखेर त्यो अनुसार बन्नुपर्छ। विद्युतको लागि मात्रै भनेर जसरी कुलेखानी बन्यो नि, त्यसरी बन्ने अब बिजुली जलाशययुक्त आयोजनाको समय घर्क्यो। म त स्पष्ट छु।
के त्यो फिजिबल छैन, के लागत बढ्छ त्यसले?
लागत प्रति युनिट 18, 16, 17, 18 रुपियाँ पर्छ पहिलो कुरा।
हजुर
त्यस पछाडि अब त्यो बिजुली त्यति महँगोमा किन किन्ने, त्यसबाट जुन फाइदा हुने पानी छ त्यो पानीको हामीले मूल्य कसरी उठाउने, हामीले आफ्नै देशमा त्यसलाई कसरी प्रयोग गर्ने, त्यो व्यवस्थापनहरू नगरिकन खालि बिजुलीकोमा लागि मात्रै चाहिँ गर्नु हुँदैन भन्नु खोजेको।
हजुर
गर्दै नहुने होइन, यदि हामीले बुढी गण्डकी बनाउँछौँ भने बुढी गण्डकीबाट स्टोर गरेको पानी जुन छ त्यसको अरू पनि फाइदाहरू छन्। त्यो चितवनमा सिँचाइ गर्ने हो कि या अरू त्यहाँ वरिपरि ठाउँहरूमा सिँचाइ गर्नलाई ल्याउन सकिन्छ कि त्यहाँबाट वरिपरि सहर बस्ती बसाएर त्यो पानी प्रयोग गर्न सकिन्छ कि।
हजुर, यो बहुउपयोगी हुने त भयो, तर सरसरी हेर्दा सर जस्तो यहाँले जलाशययुक्तको अलिकति समय घड्किसक्यो भन्नुभयो, यसको बहुउपयोग गरेर पानीको समेत उपयोग गरेर बिजुलीलाई सस्तो बनाउने एउटा विषय त यहाँले भनेको उचित हो। तर जस्तो अब राष्ट्रिय अर्थतन्त्रमा योगदान गर्ने विषयमा हामीले कुरा गऱ्यौँ, अब जनसाधारणलाई उपभोग बढाउने विषयमा कुरा गऱ्यौँ र नियमित आपूर्ति स्तरीय र भरपर्दो बिजुली आपूर्तिको कुरा गऱ्यौँ। त्यसमा त जलाशययुक्त आयोजना नभई त कसरी, अब यसको कस्टै बढी परे पनि अब अहिले बिजुली हामी भारतबाट हामी
होइन, यसलाई एउटा ग्राफमा देखाउन पाए अलि राम्रो हुन्थ्यो।
हजुर
हाम्रो जो विद्युत चाहिँ 6 महिना माथि बढ्छ, त्यसपछि बिस्तारै घट्दै 6 महिना कम हुन्छ।
हो हो
यो 6 महिनामा चाहिँ अहिले सर्ट टर्म स्टोरेज भन्यो नि मैले, पम्प स्टोरेज या ब्याट्री, त्यो पम्प स्टोरेज या ब्याट्री भनेको 10-12 घन्टाभन्दा बढी उत्पादन स्टोर गर्न सकिँदैन। अब यो त 4000 घन्टा, वर्षको 4000 5000 घन्टा चाहिँ जाडो महिनामा, त्यस बेलामा घटेको बिजुलीको लागि स्टोर गर्नलाई त ब्याट्री र पम्प स्टोरेज त उपयुक्त होइन भन्ने त सही हो।
हो
त्यसको लागि चाहिँ जलाशय चाहियो ताकि 5 महिनाको चाहिँ पानी भण्डारण गर्न सकिन्छ भन्ने हो।
हजुर हो हो
तर त्यसको सट्टामा त्यो बिजुली 5-6 महिनाको चाहिँ जुन बढी हुने बिजुली एक स्ल्याबै होइन, जेठकोबाटदेखि मङ्सिरसम्मको चाहिँ त्यो बिजुली त भारत जान सक्छ, त्यो बिजुली बङ्गलादेश जान सक्छ होइन, अथवा त्यो त्यसरी खपत गर्ने खालको उद्योगहरू पनि आउन सक्छन् केही समय बढ्ने, त्यो चाहिँ एकातिर भयो।
हजुर हो हो हो
अनि त्यो भर पर्न सकिएन, आफ्नै जलाशय बनाउनु पर्यो भन्यो भने त्यो जलाशययुक्त बिजुलीको महँगो पैसा त अब हाम्रो उद्योगहरूले आखिर तिर्नुपर्ने हुन्छ है।
हो
अब त्यसैले अलिकति भारत र विदेशी यो निर्यात गर्ने होइन, निर्यात गर्ने सम्पूर्ण रूपमा त्यसमा भर पनि नपर्ने र जलाशय चाहिँ कसरी बनाउँ भने जलाशयको मूल्य कति हो, जलाशयमा भएको विद्युतको हामीले त्यो लागत कस्टबाट होइन, तिर्न सकिने कस्ट के हो, कम्पेरिटिभली स्याडो कस्ट कति हो त, भारतको आयात समेत गर्दाखेरिको स्याडो कस्ट कति हुन्छ हामी तिर्न सक्छौँ भन्नाले यदि 8-9 रुपियाँ 10 रुपियाँ प्रति युनिट भने अघि स्टोरेजको चाहिँ पम्प स्टोरेजको जोड्दाखेरि 10 रुपियाँ प्रति युनिट भने 10 रुपियाँ प्रति युनिटमा मात्रै त्यो बुढी गण्डकीको बिजुली तिर्नु पर्यो, त्योभन्दा बढी लागत त लाग्दैछ, 15 रुपियाँ 16 रुपियाँ लाग्छ यदि सम्पूर्ण रूपमा बिजुली मात्रै हिसाब गर्ने हो भने।
जस्तो उद्योगहरू हजुर हजुर हजुर
त्यो 10 रुपियाँ मात्रै दिने हो भने 5 रुपियाँ कसले तिर्ने त? त्यो 5 रुपियाँ हामीले अरू उपयोगबाट निकाल्न सक्नु पर्यो, बुझ्नु भएन?
त्यो हिसाबले बहु बहु बहु
त्यो पानीको अरू उपयोगबाट 5 रुपियाँको प्रति युनिट बराबरको त्यति बराबरको चाहिँ भ्यालु निकाल्यौँ भने अनि बुढी गण्डकी डेफिनेटली बनाउनु पर्यो।
हजुर जस्तो यहाँले भन्नुभयो जस्तो यहाँले हजुर हजुर
त्यही भन्नु खोजेको। दुधकोसीमा पनि त्यही हो, तमोरमा पनि त्यही हो, के अरे यो
माथिल्लो अरुण
अरू जलाशययुक्त आयोजना अहिले जस्तो वेस्ट सेती बनिरहेको छ, वेस्ट सेती त भारतीय कम्पनीले बनाइरहेको छ, ती सबै नलसिङगाड यिनीहरूमा पनि त्यो लागु हुन्छ।
हजुर यहाँले भन्नुभयो अनुसार बहु उपयोग गर्नु पर्यो, बिजुली महँगो हुनु भएन।
उपयोग गर्नु पर्यो। या अर्को उपाय पनि के छ भने त्यसमा लाग्ने लागतै घटाइदिनु पर्यो। लागत कसरी घटाउन सकिन्छ? त्यसमा जुन पैसा लाग्छ नि त्यो सस्तोमा आउनु पर्यो।
हजुर
यदि त्यो लागत फाइदा भारतलाई हुन्छ भने भारतले के चाहिँ गर्न सक्छ भने बुढी गण्डकीमा 0.1%, 2%, 5%मा चाहिँ ऋण दिन सक्छ। लागत घट्यो नि त, लागत घट्यो भने बिजुली त्यो पानीको मूल्य कम भयो होइन।
हो, हामीसँग 2-3 मिनट समय बाँकी छ साकी सर। जस्तो अब चर्चा यहाँले भन्नुभयो जस्तै अब जलाशययुक्त आयोजना उचित त्यसको बिजुलीको महँगो हुनु भएन, तर अर्को पक्ष फेरि भारतबाट अहिले हामी बिजुली हामीलाई चाहियो भनेर कहिलेकाहीँ भारतले नि किन्छ, फेरि भारतले नि हामीसँग महँगोमा किनेको पनि छ होइन। अब उसको सिक्किममा बाढी आउँदाखेरि हामीले 1500 रुपियाँमा पनि बेच्ने अवस्था भयो। त्यो हिसाबले हेर्दा जलाशययुक्त बनाउनु पर्यो। अब जलाशययुक्त आयोजनाहरूको धेरै चर्चा छ, हामीले कुरा गऱ्यौँ बुढी गण्डकी जलाशययुक्त आयोजना, दुधकोशी, माथिल्लो अरुण, अब यी आयोजनाहरू चर्चा हुन्छन्, काम किन हुँदैन जस्तो लाग्छ यहाँलाई?
यसमा सबभन्दा ठुलो समस्या मैले देखेको त लगानी नै हो।
लगानी
लगानीसँग जोडिएका शर्तहरू र लगानीका चाहिँ अब रिक्वायरमेन्ट भनौँ न, के के गर्नु, जस्तो अब दुधकोसीमा लगानी गर्नलाई एडिबी वा अप्पर अरुणमा लगानी गर्नलाई वर्ल्ड ब्याङ्क, अब उनीहरूले वातावरणीय विभिन्न सबै कुराहरू चाहिँ पुरा गरेको एउटा खोज्छन्, त्यसपछि त्यसको प्रतिफल, त्यो ऋण तिर्न सक्ने ग्यारेन्टीको प्रतिफल खोज्छन्, त्यो एउटा सर्टेन रिक्वायरमेन्टमा हुन्छ।
हजुर हजुर हो,
हामीले तिरौँला नि, हामीसँग बिजुली चाहिन्छ हामी तिरौँला नि भनेर मात्रै हुँदैन। त्यसैले यी तपाईँको छोटोमा भन्दाखेरि लगानीको चाहिँ अहिले कन्स्ट्रक्सन नै सबभन्दा प्रब्लम हो।
यी अन्तर्राष्ट्रिय संस्था यहाँले नाम लिनुभएको विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, यिनीहरूले यो लगानी गर्न तयार भए भन्ने पनि आयो, फेरि अहिले तिनीहरू पछि हटे।
खास गरी माथिल्लो अरुणबाट।
यो यिनीहरूको यो उहाँ यो त्यति संस्थाहरूको यो क्यारेक्टरिस्टिक नै हो।
अनि
त्यसैले हामीले जहिले पनि बढ्दाखेरि नि चिलिमे मोडलमा बनाउनुपर्छ, दिन्छौ ठिकै छ, लिन्छौँ, दिँदैनौँ हामी आफै जान सक्छौँ भन्ने चाहिँ एउटा त्यो लिएर नगरी हुँदैन।
हजुर, अब माथिल्लो अरुणबाट
त्यसका लागि उपाय पनि छन्। हामी अहिले वर्षमा 1200 के अरे 1518 खरब चाहिँ हाम्रो चाहिँ रेमिटेन्स आउँछ होइन त, महिनामै 1 खरब नाग्ने गरिकन आइरहेछ अहिले होइन।
आउँछ, आइरहेको छ। हजुर हजुर,
छ त हामीसँग साधन, त्यसलाई प्रयोग गर्नु पऱ्यो, ट्याप गर्नु पऱ्यो, अनि त्यो गर्ने हो भने त सकिन्छ हामी गर्न बनाउनु।
यो यहाँले भन्नुभएको छ माथिल्लो अरुणबाट विश्व ब्याङ्कले केही शर्तहरू राखेको देखियो अहिले। ऊ पछि हट्यो भने हाम्रो स्रोतहरूले पनि बनाउन सक्छौँ भन्ने भनाइ छ नि विद्युत प्राधिकरणको। यो सकिन्छ?
हजुर सकिन्छ, तर त्यो जसको पैसा हामी लिन खोजिरहेछौँ उसलाई कसरी विश्वास दिलाउने, उसँग त्यो पैसा कसरी फुत्काउने भनौँ या फकाउने भनौँ लिने, त्यो उपाय चाहिँ हुनु पर्यो।
यो हजुर, स्रोत जुटाउनु पर्यो, जुटाउनु यो
स्रोत जुटाउनुको लागि उपाय जुक्ति निकाल्नु पर्यो।
जलाशययुक्त आयोजना नबन्नुमा
सिम्पली बन्ड निकालेर त हुँदैन, त्यो त देखिहाल्यो नि, नेपाल सरकारले ट्रेजरी बिल निकाल्यो तुरन्तै गएन नि होइन।
हजुर हजुर
त्यस्तै गरेर तुरुन्तै हामीले चाहिँ ऋण मागेर अथवा के हो इक्विटी मागेर मात्र आउँदैन, अलिक उपायहरू निकाल्नुपर्छ। छन् बाटा छन्, ती पैसा त छन् नि, त्यसलाई खालि यतापट्टि मतलब डाइभर्ट गर्ने हो होइन।
बढी होमवर्क गर्नु, हजुर
हुँदै नभएको अर्को कुरा हुन्थ्यो, छ, त्यसलाई ल्याउनु पर्यो, ल्याउने उपायहरू छन्, गर्नु पर्यो। अलिकति फरक सोच चाहिँ राख्नु पर्यो, पहिलेको पुरानो सोचभन्दा फरक चाहिँ हुनै पर्यो। समय चाहिँ पेन चेन्ज भइरहेछ अनि उपाय चाहिँ पुरानै खोजेर चाहिँ हुँदैन।
उसले गृह कार्य बढी हुनु पर्यो। हस् हस् शाक्यज्यू, अब नियमित भरपर्दो ऊर्जा आपूर्ति महत्त्वपूर्ण छ अर्थतन्त्रको विकास, सर्वसाधारणको जनजीवनमा, र यसमा जोखिमहरू छन्।
हस्
हाम्रो भरपर्दो एउटा ब्याकअप छैन, यो हुनु पर्यो र यसतर्फ काम हुनु पर्यो। जलाशययुक्त आयोजना बन्नु पर्यो। यहाँले भन्नुभएको जस्तो सर्ट टर्म छोटो समयका लागि पम्प स्टोरेज ब्याट्रीतिर पनि सम्भावना छ। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद शाक्य सर।
हस्, धन्यवाद।
हस्, नमस्ते।
यो ऊर्जाको बहस चाहिँ अब धेरै भयो, ऊर्जाको बहसको समाधान निकालेर ऊर्जा खपततिर जानु पर्यो देशको समृद्धिको लागि, म त त्यही भन्छु।
हस्, धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।